मेरो नाम सुमित पटेल हो। म तपाईहरुलाई आज क्लास 10 को एसईई को रुटिनको बारेमा सम्बन्धीमा कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिला तपाईहरुलाई म आफ्नो शिक्षा एक्सप्रेस च्यानलमा स्वागत गर्दछु। तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र आफ्नो कुनै पनि किसिमको प्रब्लम आयो, समस्या आयो भने या कुनै किसिमको नयाँ भिडियो चाहिएमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। ल, धेरै ढिला नगरिकन म तपाईहरुको एसईई को इक्जामको रुटिनको बारेमा सम्बन्धी कुरा गर्न गइरहेको छु। जसरी नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोथिमी भक्तपुरद्वारा 2082 सालको माध्यमिक शिक्षा परीक्षा नियमित तथा ग्रेड वृद्धिको समय तालिका सम्बन्धी सूचना प्रकाशित गरिएको छ। 2082 साल माध्यमिक शिक्षा परीक्षा एसईई देहाय बमोजिमको समय तालिका अनुसार सञ्चालन गर्ने गराउने गरी राष्ट्रिय परीक्षा बोर्डको मिति 2082 साल 10 महिना 7 मा बसेको बैठकमा निर्णय भएको सम्बन्धी सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। तपाईहरुको सूचना चाहिँ अस्ति 7 गते बैठकमा बसेर छलफल गरिएर तपाईहरुको सब एसईईको रुटिन तयार गरिएको छ। समय तालिका यस प्रकारको रहेको छ। तपाईहरुको परीक्षा चाहिँ बिहान 8 बजेदेखि 11 बजेसम्म सुरु हुन गइरहेको छ। क्रमशः मिति अब हेर्नु यसमा 1 नम्बरमा 2082 साल चैत्र 19 गते बिहिबार अनिवार्य अङ्ग्रेजी 10/11, 10/1 बिहिबार। तपाईहरुको इक्जाम 2082 साल चैत्र 19 गतेदेखि सुरु हुन गइरहेको छ। 19 गते चाहिँ बिहिबारको दिन तपाईको अनिवार्य अङ्ग्रेजी विषय जसको कोड नम्बर 1011 10-1 रहेको छ। अरू पनि विद्यार्थीहरूले अर्को विषय चुज गरेको हुन्छन्, तिनीहरूको अनिवार्य सांस्कृतिक रचना 1071, अनिवार्य अङ्ग्रेजी 1011 10-1 रहेको छ। मदरसातर्फको अनिवार्य अरेबिक भाषा 1141 रहेको छ भने अनिवार्य अङ्ग्रेजी 1011 10-1 रहेको छ। त्यस्तै 2 नम्बरमा 2082 साल चैत्र 20 गते शुक्रबार अनिवार्य नेपाली, त्यसको कोड नम्बर 1021 रहेको छ, 10-6। गैर नेपाली विद्यार्थीका लागि अतिरिक्त अङ्ग्रेजी 1061 रहेको छ। 3 नम्बरमा 2082 साल चैत्र 22 गते आइतबारको दिन अनिवार्य गणित जसको कोड नम्बर 1031 10-9 रहेको छ। 2082 साल चैत्र 23 गतेको सोमबारको दिन अनिवार्य विज्ञान तथा प्रविधि 1041 111 रहेको छ भने सांस्कृतिक वेद विद्यार्थी विद्याश्रमतर्फको सब्जेक्ट अनुसार शुक्ल यजुर्वेद 1081, सामवेद 1091, ऋग्वेद 1101, अथर्ववेद 1111, नीतिशास्त्र 1121, अनिवार्य विज्ञान तथा प्राविधिक 1041 111 रहेको छ। त्यस्तै 5 नम्बरमा 2082 साल चैत्र 24 गते मङ्गलबारको दिन अनिवार्य सामाजिक अध्ययन 1051 123 रहेको छ भने प्राविधिक धारतर्फको अनिवार्य सामाजिक अध्ययन 1051 123, ऐच्छिक गणित 2023 रहेको छ। सांस्कृतिक वेद विधाश्रमतर्फको चाहिँ सांस्कृतिक भाषा तथा व्याकरण 1131 रहेको छ भने प्राविधिक धारतर्फ ओल्ड कोर्सको farm management and marketing ANS PLS 201, engineering drawing CIE 201, ELE 201, computer repair and maintenance COE 201, basic music MUC 201 रहेको छ। त्यस्तै 6 नम्बरमा हेर्ने हो भने 2082 साल चैत्र 25 गते बुधबारको दिन तपाईहरुको साधारण तथा सांस्कृतिक र वेदाश्रम मार्फत श्रमतर्फको ऐच्छिक प्रथम पत्र सबै विषयहरू, प्राविधिक धारतर्फ न्यू कोर्स अनुसार animal health 4011, industrial agriculture and fish culture 4111, data structure and OOP concept using C++ 4211, building construction and drawing 4311, electric machine 4411, शास्त्रीय सङ्गीत 4511 रहेको छ। त्यस्तै प्राविधिक धारतर्फ ओल्ड कोर्स अनुसार agriculture and fisheries ANS PLS 301, engineering surveying CIE 301 computer network, COE 301 electric measurement and instrument, CELE 301 music of Nepal, MUC 301 रहेको छ। त्यस्तै 2082 सालमा चैत्र 23 गते बिहिबारको दिन साधारण तथा संस्कृत र वेद विधा श्रमतर्फ ऐच्छिक द्वितीय पत्र सबै विषयहरू यस प्रकारका रहेका छन्। तपाईँहरू आफ्नो विषय यहाँ प्राविधिक तर्फका विषयहरू हेर्न सक्नुहुन्छ। प्राविधिक धारतर्फको विषयहरू ओल्ड कोर्स र न्यू कोर्सको अनुसार तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यस्तै 2082 साल चैत्र 27 गते शुक्रबारको दिन प्राविधिक तर्फका न्यू कोर्सको अनुसार यो सबै विषयहरू राखेको छ। प्राविधिक धारातर्फ ओल्ड कोर्सको अनुसार यो सबै विषयहरूको इक्जाम परेको छ। तपाईँहरू आफ्नो विषयअनुसार कोड नम्बर पनि हेर्न सक्नुहुन्छ। 2082 साल चैत्र 28 गते शनिबारको दिन प्राविधिक धारातर्फ न्यू कोर्सको अनुसार यो सबै सब्जेक्टहरू छन् भने ओल्ड कोर्सको अनुसार यो सबै सब्जेक्टहरू राखिएको छ। तपाईँहरू आफ्नो सब्जेक्ट हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ 82 साल शनिबारको दिन त भइसक्यो। अब 82 साल चैत्र 29 गते आइतबारको दिन अनिवार्य स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा 133 रहेको छ भने प्राविधिक धारातर्फ ओल्ड कोर्सको अनुसार veterinary laboratory technique, estimating cost and supervision CIE 701, object oriented programming COE 701, industrial installation and maintenance ELE 701, floriculture and nursery management PLS 701, singing music instrument dance MUC 701 राखेको छ। अब तपाईँहरू त्यहाँ केही नोटिसहरू हेर्न सक्नुहुन्छ। म एक एक गरेर हजुरलाई भन्न गइरहेको छु। अब एक नम्बरमा कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय 10 कक्षा 10 को पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन। दुई नम्बरमा नियमित तथा ग्रेड वृद्धि दुवै समूहतर्फको परीक्षा उल्लिखित तालिका अनुसार एउटै समयमा हुनेछ। तीन नम्बरमा परीक्षा हलमा प्रवेश गर्न प्रवेश पत्र अनिवार्य हुनेछ। परीक्षा केन्द्रको जानकारी सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइबाट हुनेछ। पाँच नम्बरमा तोकिएको परीक्षा केन्द्र र तालिका अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीलाई परीक्षाको अर्को व्यवस्था हुने छैन। छ नम्बरमा प्रवेश पत्रमा उल्लेख भएको सिम्बल नम्बरबाट नै परीक्षा दिनुपर्नेछ। प्रवेश पत्रमा उल्लेखित सिम्बल नम्बर परिवर्तन हुने छैन। सिम्बल नम्बर बाहेक कोड नम्बरमा परीक्षा दिएमा सो परीक्षा स्वत रद्द हुनेछ। सात नम्बरमा अपाङ्गता भएको सुत्केरी र क्रियापुत्री परीक्षार्थीको सहजीकरणका लागि केन्द्र अध्यक्षले सम्बन्धित विद्यालयसँग समन्वय गरी आवश्यक व्यवस्था गर्नुपर्नेछ। नियमित तथा ग्रेड वृद्धि दुवै समूहका परीक्षार्थीका लागि परीक्षा केन्द्र परिवर्तन हुने छैन। तीन अङ्कको विषय कोडले पुरानो पाठ्यक्रम 2079 का परीक्षार्थीका लागि जनाउँछ। परीक्षा हलमा मोबाइल, स्मार्ट घडी जस्ता ब्लुटुथ चिप्स प्रयोग हुने विद्युतीय उपकरण लिई प्रवेश गर्न पाइने छैन। 11 नम्बरमा परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोतिमी भक्तपुर फोन नम्बर राखिदिएको छ, मा सम्पर्क गर्न सकिनेछ। यो विवरण राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np तथा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट scegov.मा पनि हेर्न सकिनेछ। परीक्षार्थीले रजिस्ट्रेसन परीक्षा आवेदन फर्म भर्दा फारममा उल्लेख गरेको जन्ममिति र नामथरको हिज्जे यस कार्यालयबाट उपलब्ध गराइएको कन्ट्रोल लिस्टसँग रुजी गरी फरक परेमा फरक परेको विवरण संशोधन गर्नुपर्ने अवस्थामा सम्बन्धित विद्यालयले संशोधन गर्नुपर्ने विवरण 2083 सालमै वैशाख मसान्तभित्र अनिवार्य रूपमा सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइ मार्फत वा सिधै यस कार्यालयमा आइपुग्ने गरी पठाउनु पर्नेछ। तपाईहरुलाई कुनै पनि किसिमको समस्या आयो भने मलाई कमेन्ट गर्नुहोस्, म तपाईहरुको समस्यालाई क्लियर गर्ने गइरहेको छु। तपाईहरु आफ्नो रुटिन यस प्रकारका हेर्नुभयो। तपाईहरुको इक्जाम्स 8 बजेदेखि 11 बजेसम्म हुनेछ। तपाईहरु कुनै बिना सूचना अनुसार बिदा भएको दिन एसईको मार्फत मतलब कार्य एनइबीको बोर्डले सूचना दिए मार्फत तपाईहरुको बिदा हुनेछ, नत्र बिदा हुँदैन भने यस जानकारी गरेको तपाईहरुले मैले नोटिस पनि हेराएँ। यो नोटिसलाई फलो गर्नुहोला र आफ्नो रुटिन लाई फलो गर्नुहोला, इक्जाम राम्रोसँग दिनुहोला। धन्यवाद।